मेरे झोपड़ी के भाग।
गुड मर्निङ, नमस्कार, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू, सधैँ चाहिँ आज फेरि नयाँ ब्लग्स लिएर आइसकेको छु। अहिले बिहानको भइसकेको छ 8 बज्न लाग्यो। म चाहिँ जाँदैछु अहिले यतिखेर पार्टी कार्यालय। आज चाहिँ हाम्रो अनेमसघंको चाहिँ अधिवेशन छ। अनि त्यसैले गर्दा अब जाँदैछु। एकचोटि चाहिँ म यत्तिकै जान्छु अनि तयारी गरेर अनि फेरि आउँछु। आज व्रत पनि हो नि त, मङ्गलबार र पूर्णिमाको सँगै व्रत परेछ। अनि एकछिन पुगेर यसो काम साम के के छ हेरेर चाहिँ सघाएर आउँछु। अनि साडी लाएर म फेरि जानेछु। अनि साथीहरू, मेरोमा चाहिँ आज फाइनल्ली ब्रह्मकुमारी फुल्नु भएको छ, फुल फुलेको छ। मैले सानो भिडियो पनि राखिदिएको छु अहिलेको लागि। अब जाउँ म सँगसँगै पार्टी कार्यालय।
फाइनली साथीहरू, आज चाहिँ हाम्रो अनेमसघंको अधिवेशन थियो। अहिले यतिखेर भइसकेको छ, 7 बजिसकेको छ। हाम्रो थोरै व्यवस्थापनमा चाहिँ जानुपर्ने भएकोले बिहानै म पार्टी कार्यालय पुगिरहेको छु। यहाँ साथीहरू सबैजना काम गर्दै हुनुहुन्छ। म चाहिँ भिडियो बनाउँदैछु। साथीहरू, मेरो व्यवस्थापनपट्टिको चाहिँ जिम्मेवारी थिएन, त्यही पनि साथीहरूलाई सघाउँदैछु। मैले चाहिँ खाद्यान्न पाटो हेर्नुपर्ने थियो होइन, सबैको आफ्नो आफ्नो जिम्मेवारीहरू थियो अधिवेशनमा।
यो नमस्काइकन ल्याएको क्या, कस्तो नमस्काइ ल्याएको नभ्याएर।
अनि मैले चाहिँ म पनि घरदेखि सामानहरू लगेर यहाँ फुलहरू राखेर उद्घाटनको लागि चाहिँ कलशहरू सबै थोक राखिसकेको छु। साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ आज अनेमसघंको हाम्रो चाहिँ अधिवेशन भएकोले सबै तयारीहरू भइसकेको छ। साथीहरू, पार्टीको काममा हामी यसरी लागेर मिलेर नै काम गर्ने गर्छौँ। यहाँ दिदी
केन्द्रीय कमिटी सदस्य एवं धनकुटा इन्चार्ज पूर्व मन्त्री माननीय राजेन्द्र श्रद्धाञ्जली अर्पण गर्दछु। 2007 सालमा जहनिया राणा शासनको अन्त्य भएसँगै 2008 साल फागुन 24 गते अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मे को दिन कामेश छेत्री बस्नेतको अध्यक्षतामा अखिल नेपाल महिला सङ्घको स्थापना भएसँगै स्थापना साम्राज्यवाद, नवउदारवाद तथा
अध्यक्ष तारा चितुङ लगायत सम्पूर्ण कार्य समितिलाई आज हामी जुन पार्टीमा भए पनि, जुन ठाउँमा भए पनि
गर्ने अवसर भइसकेको समस्याहरू, सती प्रथा, दास प्रथा, छाउपडी प्रथा, विभिन्न समस्याहरू, बलात्कार, सामाजिक सञ्जालमा हुने विभिन्न महिला हिंसाहरू, यी सम्पूर्ण हिंसाहरू अन्त्य गर्दै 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 आजसम्म लड्दै आउँदै गर्दाखेरि 33% अधिकार स्थापित गर्न सफल भएको छ। यो सामान्य कुरा होइन, हामी सबैले बुझ्नुपर्छ र यसको
आउनेछ त्यो दिन हाम्रै माझमा, हिँड्नु छ धेरै घुम्ती बाटोमा, फोर्नु छ पहरा यही माटोमा।
यस्तै यस्तै परिवेशले आज हामी यहाँ उभिएका छौँ। उहाँहरूलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ भनेर उहाँहरूले सम्झिनुहुन्छ। हामी अखिल नेपाल महिला सङ्घका महिला हुन्छौँ, वल्लो घर पल्लो घरसँग पनि मिल्दैनौँ, छरछिमेकीसँग पनि हामीले राम्रो बोलचाल गर्दैनौँ। महिला
तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु न सबैजनाले। पूर्व अध्यक्षज्यूहरूलाई पनि हामीले बोलाएको थियौँ, उहाँहरू आइसक्नु भएको छैन।
सम्पूर्ण नवनिर्वाचित टिमलाई चाहिँ म हार्दिक बधाई पनि दिन चाहन्छु मेरो वाइटीको थ्रु, अनि सफल कार्यकालको शुभकामना पनि भन्न चाहन्छु। अघि मैले भनेपछि छु, हाम्रो केन्द्रीय सदस्य मेनुका काफ्लेज्यू चाहिँ अनेमसघंको केन्द्रीय सदस्य, उहाँ चाहिँ केन्द्रीय सदस्य होइन सरी, केन्द्रीय उपाध्यक्ष चाहिँ आउनुभएको थियो। आजको हाम्रो कार्यक्रमको चाहिँ प्रमुख अतिथि हुनुहुन्थ्यो। अनि लगभग हामी 2 बजे चाहिँ हामी सबैलाई बधाई दिएर हामी घर फर्क्यौँ। अरू चाहिँ कति बजे फर्किनु भयो त्यो चाहिँ मलाई थाहा भएन। साथीहरू, आजको मेरो भिडियोहरू यस्तै यस्तै थियो। अनि मैले अर्को दिनको भिडियो पनि थोरै जोडिदिएको छु, थोरै मात्रै मैले भिडियोहरू खिच्न पाएँ, किनभने मेरो खाद्यान्न पाटो हेर्नुपर्ने थियो नि त। त्यसैले गर्दा कार्यक्रममा धेरै बेर बस्नु पाइनँ, अनि बाहिर बाहिर धेरै हेर्नुपर्ने होइन। अनि व्रत पनि थियो, अनि घर पनि आएँ एक दुईचोटि। गुड मर्निङ साथीहरू, नमस्कार। यहाँ सबजनालाई स्वागत छ मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू, अहिले भइसकेको छ 8:30। मैले चाहिँ लगभग खाना पकाइसकेको छु भन्दा अब फर्सीको मुन्टा मात्रै पकाउनु बाँकी छ। म चाहिँ पकाउँदैछु यतापट्टिको आज किचनमा, हाम्रो पल्लो घरको किचनमा पकाउँदैछु, किनकि हाम्रो आज घरमा
श्राद्ध छ, हजुरबुवाहरू जिजू हजुरबुवा कसको श्राद्ध छ। अनि मलाई थाहा भएन यहाँहरू श्राद्ध कतिवटा गर्नुहुन्छ नि त, कसको कसको गर्नुहुन्छ त्यो म थाहै पाउँदिनँ। हजुरबा र हजुरआमाको त ठ्याक्कै थाहा पाउँछु, अरू कस कसको पनि धेरैवटा थोक श्राद्ध गर्नुहुन्छ क्या। अनि त्यसैले मलाई कसको कसको म यादै हुँदैन। अनि मलाई पिरियड भइरहेछ, त्यसैले गर्दा खेतालाहरू पनि छन्। अनि त्यसैले गर्दा चाहिँ म चाहिँ यतापट्टि घरमा खाना पकाउँदैछु। अनि खाना खाएर म पनि सर त अलरेडी निस्किसक्नु भएको छ, म पनि निस्किनु पर्नेछ साथीहरू। अनि यता छु अहिले म हाम्रो यतापट्टिको किचनमा, यहाँ पाकिसकेको छ मेरो अलरेडी। यहाँ मैले गुन्द्रुक पकाइसकेको छु। यहाँ गुन्द्रुक पकाएको कराईमा मैले चाहिँ फर्सीको मुन्टा पकाउन लागिरहेको छु। अनि यहाँ मेरो पाकिसकेको छ, इलेक्ट्रिक प्रेसर कुकरमा माम पनि पाकिसक्यो। दिउँसोको खाजाका लागि यहाँ मैले चना भिजाइरहेको छु, यो पनि पकाएर एकैचोटि लान्छु अहिले म। अनि यहाँ चाहिँ मेरो फर्सीको मुन्टा मैले धोएर रेडी बनाइरहेको छु साथीहरू। अब यो फर्सीको मुन्टा पकाउँछु, यो भिन्डी पनि थियो त्यो मिक्स गरिदिएको छु। साथीहरू मेरो मुन्टा पनि रेडी भइसक्यो, पाक्यो। अब म यो चना पकाउँछु यहाँ प्रेसर कुकरमा। त्यसपछि लुगाहरू धुनु छ, लुगा सुगा धोएर सर ठिक आइपुग्नुहुन्छ। खाना खाएर हामी जानेछौँ बारी। अनि के के गर्छु म सेयर गर्दै जानेछु। मेरो अहिले दिनको 1 बजिसक्यो, हामी चाहिँ जाँदैछौँ बारीमा यतिखेर। अनि त्यहाँ दिदीहरूलाई बोलाएको थियो यसो त्यहाँ झारहरू गोड्नको लागि बिहानदेखि नै। सर जाँदै हुन्छ अघि अघि, म पनि जाँदैछु। गर्मी धेरै छ, त्यसले बोकिरहेको छु फुच्चे फ्यान्टा। अनि चाहिँ यस्तो घाम लागिरहेको छ यहाँ आज धनकुटामा। सर चाहिँ पनि त्यहाँ पर पुग्नुभयो। भन्छ यस्तो टन्टला पुग्यो घाम छ, काम गर्न सकिँदैन, तर छहारी छ नि त माथि, त्यसले गर्दा त्यो मुनि बिरुवा गर्नुपर्ने भएकोले मात्रै आएको म चाहिँ, नभए आउनु सक्ने थिइनँ। जाउँ साथीहरू बारीमा, आज के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु। एकदम धेरै गर्मी, के भन्नु, हिँड्नै नसक्ने भएको छ। पानी लिएर आउनु न बरु घर।
हेलो आयन्स, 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 खै के हाँसेको? दाँत जाला नि, गिजा जाला गिजा। मैले अघि नै भनेको थिएँ, मैले चना पकाएर गएको थिएँ साथीहरू। घर आइपुग्दा यति धेरै भोक लाग्यो, हतार चनामा अनि थोरै भिजाइ राखेर खाएँ साथीहरू। आजको मेरो ब्लग यति नै हो। हजुरहरूलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो हेरिदिनु भएको यहाँ सबैजनालाई thank you भन्न चाहे। भोलि फेरि अर्को नयाँ भिडियोसहित म आउने नै छु। आफ्नो धेरै ख्याल राख्नु होला भन्दै बाई बाई, सी you.